नमस्कार, म मनमोहन सुवार, न्यूज नेपाल विशेषमा यहाँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, न्यूज नेपाल विशेषको यो श्रृङ्खलामा आज हामी केही फरक तर महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ। हाम्रो संविधानले आर्थिक समृद्धि र विकासको आधारका रूपमा सार्वजनिक, निजी र सहकारितालाई आधारस्तम्भका रूपमा मानेको छ, स्वीकार गरेको छ। आज हामी सहकारिताको विषयमा थोरै चर्चा गर्नेछौँ। हामीसँग यो चर्चामा सहभागी हुनका लागि विशेष अतिथि हुनुहुन्छ सुदूरपश्चिमको अग्रणी सहकारी संस्था नवजीवन सहकारी संस्थाका अध्यक्ष देव बहादुर बमजी हुनुहुन्छ। बमजी, यहाँलाई यो कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद, नमस्कार।
कति भयो सर हजुरलाई सहकारी अभियानमा लाग्नुभएको?
मलाई नवजीवन सहकारी संस्थामा आबद्ध भएको त म 16 वर्ष मात्रै भएँ, तर म श्रमिक सहकारीसँग र अन्य क्षेत्रमा पनि आबद्ध भएको ठ्याक्कै मलाई आजको मितिमा चाहिँ 28 वर्ष पुग्यो।
नवजीवन सुदूरपश्चिमको 2050 सालमा स्थापना भएको नवजीवन एउटा धेरै ठुलो संस्था, त्यसको अध्यक्ष भइरहँदा र 30 वर्षको जुन सहकारिताको यहाँले यो यात्रा छ, 25-26 वर्षको यहाँको आफ्नो यात्रा अहिलेसम्म आइपुग्दा नवजीवनको अध्यक्ष भइरहँदा यो सहकारिता जुन यसको मर्मअनुसार अगाडि बढिरहेको छ कि या केही फरक ढङ्गले अगाडि बढिरहेछ?
नवजीवन सहकारी संस्था जुन मूल्य मान्यताका हिसाबले स्थापना भएको हो र 2049 सालमा स्थापना भए तापनि यसले आर्थिक कारोबार 2050 साल मङ्सिर 30 गतेबाट वैधानिक रूपमा सुरुवात गर्यो र यो 14 जना हाम्रा अग्रजहरू, 14 जना अग्रजहरूले यसको स्थापना गर्नुभयो। जस्तै आजको मितिमा यसको शेष सदस्य 1 नम्बर मेरो सर गुरु आदरणीय महेश्वर पाठक, खेमराज पाण्डे, नन्दलाल जोशी, दीपक प्रसाद देवकोटा लगायतका 14 जनाले उहाँले सुरुवात गर्नुभयो र त्यो सहकारी विभागमा दर्ता गर्न जाँदाखेरि 64 जनाले दर्ता गर्नुभयो र यो दर्ता गरिसकेपछि उहाँहरूले यसलाई एउटा सामुदायिक बचत कोषबाट सुरुवात गर्नुभयो। यो समाजमा चाहिने पढेका गरिब विपन्न मजदुर वर्गहरूलाई चाहिने उत्थान गर्नको लागि भनेर सुरुवात गर्नुभयो र पछि सहकारी ऐन आइसकेपछि सहकारीमा दर्ता गरे र अहिले मलाई लाग्छ कि देशभरिमा 30,000 सहकारीहरू छन्। त्यो 30,000 सहकारीहरूले 75% सहकारीहरूले सहकारीको सिद्धान्त मूल्य मान्यता अन्तर्गत काम गरिरहेका छैनन्। हामीले 75% ले गरिरहेका छैनन्।
75%ले।
र नवजीवन साँच्चै भन्ने हो भनेपछि मलाई यसको अध्यक्ष हुनमा मात्रै होइन, म यसको साधारण सदस्य हुन पनि म गर्व गर्छु, किनकि हाम्रा अग्रजहरूले 30 वर्षपछि घटना जुन उनले घटिरहेका छन्, काठमाडौँमा ठुला ठुला सहकारी, काठमाडौँकै सहकारी धनगढीमा पनि शिवशिखर यहाँबाट अरबौँ रुपियाँ लगाएर जुन गएका छन्, उनीहरूले सञ्चालक समितिले बिना धितो राखेर 49% आफै लगानी गर्ने, त्यो हाइड्रो पावरमा जग्गा जमिनमा लगानी लगाउने, त्यो हाइड्रो पावर र जग्गा जमिनलाई चाहिँ अन्य ब्याङ्कमा फेरि त्यो धितोको रूपमा राखेर फेरि पैसा निकाल्ने र रातारात करोडपति अरबपति बन्ने चक्करमा जनताको पैसा यो जनताको होइन कि मेरो बाउको हो भन्ने हिसाबमा सोचेर सबैलाई चाहिँ आज रोडमा चाहिँ विस्थापित गरेको अवस्था देखिएको छ। तर नवजीवन सहकारी हाम्रा अग्रजहरूले दूरदर्शी गरेर 50 सालमा स्थापना गर्दाखेरि नै सञ्चालक समिति र लेखा समितिका मानिसले लोन लिएको छ भने उम्मेदवार बन्न नपाउने, सहकारी ऐनमा 49% लोन लिन पाउने भनेका छन्। त्यसले हाम्रा अग्रजहरूले आफै नै हातमा डाडु पन्ने भयो भनेपछि जनताको पैसा मिसयुज हुन्छ यसलाई भनेर चाहिँ गर्नुभएको छ। तर अहिले 30 वर्षमा आइसकेपछि उहाँले राम्रो काम गर्नुभएको छ भन्ने कुरा हामीले अहिले बुझ्यौँ।
सरले अहिले यो नवजीवनको र आफ्नो सहकारी आन्दोलनको या तपाईँको आफ्नो जीवनको कुरा गरिरहँदा सहकारिताको मुख्य मूल्य मान्यताहरू निम्न आय भएका व्यक्तिहरूलाई लक्षित गरेर उहाँहरूको आर्थिक उत्थानको लागि यसले काम गर्ने भनेर यहाँले कुरा गर्नुभयो, चर्चा गर्नुभयो। तर नवजीवन बैङ्क पनि, नवजीवन सहकारी पनि अरू जिल्लाभित्र पनि धेरै ठाउँमा शाखाहरू विस्तार गर्ने र बढी जसो आर्थिक कारोबारमा मात्रै बढी संलग्न हुने, यसो गर्दाखेरि नवजीवन बैङ्क अहिले के हो? एउटा सहकारी संस्था हो कि वित्तीय संस्था हो?
नवजीवन सहकारी संस्थाको बारेमा म हजुरलाई जानकारी गराउँदछु। नवजीवन सहकारी संस्था भनेको वास्तवमा सहकारी भनेकै नवजीवन हो। किन भनेपछि यसले गर्ने काम, कर्तव्य र अधिकार भनेका जम्मै सहकारीको ऐनसँग मिल्ने जुल्ने गरेका छौँ र बचत तथा ऋणको काम गर्ने त सबै सहकारी सबै ब्याङ्कले पनि गर्छन्। तर नवजीवनै नाम काफी छ त्यसको। नवजीवन भनेको जन्मदेखि मृत्युसम्म र हाम्रा शेष सदस्यहरू हामी 2 वर्ष अगाडि साधारण सभामा चाहिँ 27,000 मानिसको बिचमा हामीहरू चुनावमा प्रतिस्पर्धा गऱ्यौँ र आज चैत मसान्तसम्म चाहिँ हामीसँग 33,865 6,865 चाहिँ शेष सदस्य थपिनु भनेको यसको चार्मिङ हो। र हामीले गएको वर्ष चाहिँ कोरोनाको महामारी पछि चाहिँ बैंक वित्तीय संस्थाले 18% 19% सम्म पनि ब्याज दर बढाएका छन्। तर नवजीवनको सहकारीको सिद्धान्त अन्तर्गत सहकारी मन्त्रालयको अन्तर्गत 16% भन्दा बढी ब्याज लिन नपाउने भएन, हामीले 16% भन्दा बढी पनि लिएका छैनौँ, नम्बर 1। नम्बर 2, यसले बैंक वित्तीय काम त गर्छ गर्छ, यसलाई अहिले हामीले चाहिँ उत्पादनसँग जोड्नुपर्छ भन्नको लागि त यो स्टुडियोमा आएर अन्तर्वार्ता दिनुभन्दा पनि हामीले फिल्डमा जाने हो भने यहीँ नजिकै हामीले यो स्टुडियोबाट मलाई लाग्छ 6 किलोमिटर मात्रै टाढा जोनापुरमा हामीले 1.5 बिघा जग्गा किनेर त्यहाँ कोल्ड स्टोरको लागि भनेर गऱ्यौँ। तर पछि राज्यले हामीलाई चाहिँ अनुदान नदिइसकेपछि त्यहाँ चाहिँ अब हामीले चामल, पिठो, तोरीको तेल, मसुरको दाल उत्पादन गर्नुपर्छ, किसानका चिजहरू हामीले किन्ने र त्यसलाई बजारीकरण गर्नुपर्छ भनेर गएको वर्ष पनि 4800 क्विन्टल धान हामीले किनेर राख्यौँ र कुटानी पिसानीको लागि हामीले अनुमति पाएनौँ। त्यो अनुमति नपाइसकेपछि हामीले त्यो धान बिक्री गर्नु पर्यो, त्यो त पैसा जनताको पैसा हो।
ए
त्यसपछि यो वर्ष हामीलाई अनुमति पाएको छ र अहिले मिल घर हाम्रो बन्ने क्रममा छ, 2 महिना जति भइसक्यो, अब 2 महिनामा हाम्रो कम्प्लिट हुँदैछ र त्यो मिलको लागि हामीले टेन्डर आह्वान गरेका छौँ। अब यो मलाई लाग्छ कि 6 महिनाभित्रमै नवजीवनको ब्रान्डमा हामी चामल निकाल्दैछौँ। उत्पादन गरेको धान हामी किन्ने, त्यो धानलाई चाहिँ चामलको रूपमा गर्दैछौँ र त्यो चामल पनि पोलिस गरेर निकाल्ने होइन। जसरी पहाडमा चाहिँ हाम्रो आमाहरूले, हजुरआमाहरूले चाहिँ मुसलमा चाहिँ कुट्नुहुन्थ्यो, तराईमा ढिक्कीमा कुट्थ्यौँ, त्यो धानभित्र रातो छ कि सेतो छ जे छ त्यही अर्ग्यानिक रूपमा गर्नको लागि चाहिँ हामी त्यसमा एउटा कमिटी बनाएर त्यो अगाडि बढिरहेको छ। र अर्को कुरो, जसको चाहिँ कमैयाहरू छन्, सुकुम्बासीहरू छन्, जसको जग्गा जमिन नै छैन, उनीहरूले कहाँबाट कारोबार गर्ने भन्नको लागि नवजीवनले हामीले विगत 3 वर्षदेखि लघुवित्त चलाएका छौँ। आज मलाई लाग्छ कि देशभरिमा चाहिँ लघुवित्तहरू जर्जर अवस्थामा छन्, ओह्रालो लागेका छन्। त्यसैले नवजीवनले 1 लाख रुपियाँ दिन्छ, 1 लाखमै लेप्चे लगाउँछ, 1.5 लाख दिन्छ, 1.5 लाखमै लेप्चे लगाउँछ। र नवजीवनको चाहिँ राम्रो काम गरेको कारणले गर्दाखेरि गएको असाढ मसान्तमा हामीले 875 परिवारलाई चाहिँ हामीले लगानी लगाएका छौँ, धितो बिना धितो, र 1 रुपियाँ पनि ब्याज मागिरहेन। किन भनेपछि हामीले हाम्रा शेष सदस्यलाई के भनेका छौँ, यो नेपाल सरकारको पैसा होइन, यो ब्याङ्कको पैसा होइन, यो 33,875 जना मान्छेको पैसा हो। त्यसैले यो पैसालाई सुरक्षित तरिकाले राख्नुपर्छ, सुरक्षित तरिकाले लगानी लगाउनुपर्छ भन्नको लागि गरेका छौँ। र अब हजुरलाई म अर्को पटक आउँदाखेरि तपाईँलाई फिल्डमै लगेर जान्छु, धेरै टाढा जानै परेन, यहीँ एयरपोर्टकै छेउमा लक्ष्मीनगर भन्ने गाउँ छ, त्यहाँ चाहिँ हामीले एउटा समूह बनाएका छौँ। त्यो समूहमा चाहिँ तरकारी खेती गर्ने गरेका छौँ। त्योभन्दा अलिक पर गयो भने बेला छ, त्यहाँ चाहिँ गाई भैँसीको लागि छ। र हामी मलाई लाग्छ 2 महिनाभित्रमा हामीले राजपुर चौरामा चाहिँ नवजीवनको डेरी उत्पादन गर्दैछौँ, त्यहाँ सुरुवात सुचारू गर्दैछौँ। 2 महिनाभित्रमा डेरी हामीले त्यसमा जोडिरहेका छौँ।
डेरी।
त्यसैले चाहिँ नवजीवन चाहिँ विशुद्ध सहकारी हो। यसले चाहिँ सहकारी संस्थाहरू चाहिँ मोटा भएका छन्, तर शेष सदस्य दुब्लाएका छन्। हामी आइसकेपछि अहिले 2 वर्षको कार्यकालमा नवजीवनको शेष सदस्य कुनै पनि महिला सुत्केरी हुँदाखेरि हामीले 5-5 हजार सुत्केरी भत्ता दिन्छौँ। त्यसपछि एकजना शेष सदस्य, अध्यक्ष बिमारी भए पनि अध्यक्ष पनि साधारण सदस्य हो, निर्वाचनबाट मात्रै जितेको हो, र अध्यक्षलाई पनि बिमारी हुँदाखेरि 35,000 रुपियाँसम्म सेवा सुविधा पाइन्छ भने 33,865 जना शेष सदस्यको पनि बिमारी हुँदाखेरि हामी 35,000सम्म, घटीमा 10,000, बढीमा 35,000, त्यो पनि हामी सेती अञ्चलको डाक्टर आइसकेपछि सेवाको आधारमा गर्छौँ।
ठिक छ। अब नवजीवनकै बारेमा हामी पछि पनि कुरा गरौँला कहिले। सरले अहिले पहिले नै आफ्नो कुरामै भनिरहँदा एउटा कुरा भन्नुभयो, सहकारी संस्थाहरूमा आएको विकृतिको बारेमा सुरुमै यहाँले आफैले टिप्पणी उठाउनुभयो। तपाईँले भने जस्तै छ, त्योभन्दा पनि अझ विकराल स्थिति छ। कतिपय सञ्चालकहरू जेलमा छन्, कैद थुनामा हुनुहुन्छ, कतिपय भाग्नु भएको छ, कतिपयको बन्द भएको छ, कतिपयका शेर सदस्यका घेरामा परेका छन्। यो भयो चाहिँ किन?
यो भएको किन भनेपछि सञ्चालक समितिले मैले सुरुमै भनिसकेको छु, 49% सम्म बिना धितो राखेर उहाँले पैसा निकाल्नुभयो आफ्नो नाममा। त्यसपछि जग्गा जमिनमा हाइड्रोमा गर्नुभयो।
तर ऐन कानुन नियम उहाँहरूको विनियमले त त्यो कुरा दिँदैन नि त।
अब त्यो त दिएन, अब त्यो नदिइसकेपछि त अहिले जेलमा जानु भएको छ नि त। जस्तै शिवशेखरको अध्यक्ष कैलाली कारागारमा यहीँ हुनुहुन्छ होइन, त्यो छ। त्यसमा चाहिँ अहिले सहकारी डुबाउनमा चाहिँ सञ्चालक समितिको प्रमुख हात देखेको छु मैले पनि, र दोस्रो हात भनेको त्यहाँ काम गर्ने कर्मचारीहरू पनि। नवजीवनमा पनि तपाईँको गएको वर्ष चाहिने त अलिकति चाहिने आगोको झिल्को त लाग्यो नि त। आगोको झिल्को लागिसकेपछि त हामीले 1 करोड 55 लाख असुल पनि गऱ्यौँ, कारबाहीको विषय पनि बनायौँ। अहिले पनि त्यो चाहिँ मुद्दा चाहिँ जिल्ला अदालतसम्म पुगेको छ र हामीले त्यसमध्ये अब निर्ममतापूर्वक, किनकि त्यो पैसा भनेको त 33,865 जनाको पैसा हो। त्यसैले सहकारीमा चाहिँ जस्तो बाहिरबाट हेर्दाखेरि सजिलो तरिकाले चलेको छ भन्ने खालको छ, त्यसो खालको छैन। किन छैन भनेपछि म त अझ के भन्छु भने सहकारी विभागले चाहिँ कमसे कम 3-3 महिनामा अनुगमन गर्नुपर्छ। र अहिले पनि म सहकारी विभागमा गएर रजिस्ट्रार साहबसँग गएर मैले भेटेर के भनेको छु भने कमसे कम पनि देशमा रहेका 1 अरबभन्दा माथिका कारोबार गर्ने जति पनि सहकारीहरू छन् उहाँहरूलाई त अझ राष्ट्र ब्याङ्कले निगरानी गर्नुपर्छ। किनभने हिजो नवजीवन सहकारी संस्था भनेको नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पाएको नेपालको पहिलो सहकारी हो। त्यसैले हामीले राष्ट्र ब्याङ्कको सिस्टममा चलेको कारणले पनि नवजीवनमा चाहिँ दायाँ बायाँ हुन नसकेको कारण एउटा त्यो पनि हो। हामीले राष्ट्र ब्याङ्कको कानुन पनि मान्यौँ, सहकारी विभागको पनि कानुन मान्यौँ। त्यो कारणले सञ्चालक समिति र लेखा समितिले हामीले लोन लिन नपाउने र कर्मचारीहरूले पनि चेक एन्ड ब्यालेन्स गरेका छौँ। हामीले पनि त्यसमध्ये चाहिँ शेयर सदस्यहरूको बिचमा कसरी चाहिँ यसलाई सम्बन्धनकारी गर्ने, उहाँहरूको यथार्थ के हो। हिजो सहकारी चाहिँ डुब्नको कारण के भने उहाँले चाहिँ जग्गा किन्नुभएको छ, जग्गाले उत्पादन त दिँदैन, अनि उहाँहरूले चाहिँ फेरि लिलाम नगरिकन उपाय चाहिँ भएन हो। अब हामीले कमसेकम पनि नवजीवन जस्तो सहकारीले एउटा किरानाको पसलको लागि 30 लाख रुपियाँको आवश्यकता छ भने चाहिँ उसले 1 करोड मागे पनि हामी त्यसको चाहिँ यथार्थ कुरा के हो, उहाँको 30 लाखले चल्छ भने 30 लाख मात्रै दिन्छौँ, किनकि 30,000 रुपियाँ महिनाको ब्याज त दिन सजिलो भयो। तर हिजो चाहिँ ब्याङ्क वित्तीय संस्था आज दिन प्रतिदिन ओह्रालो लागिरहेको कारण एउटा त्यो पनि हो। र राज्यले पनि के गर्नुपर्छ भनेपछि ब्याज दरको विषयमा चाहिँ राज्यले कन्ट्रोल गर्नुपर्छ। पैसा बजारमा फालाफाल भयो भने एकदम तल घट्ने, पैसा नभए भने ब्याज एकदम बढाइदिने, ब्याज बढाएर पनि पैसा आउने त होइन, यही बजारमा भएको पैसा जति छ त्यति मात्रै हुने हो। त्यसैले ब्याज दरको विषयमा चाहिँ सरकारले यसलाई अनुगमन गर्नुपर्छ। र अहिले भर्खरै सरकारले गरेको एउटा महत्त्वपूर्ण निर्णय के गरेको छ भने अब सहकारीहरूको चाहिँ एकीकरण गर्ने कुरा, त्यसपछि गएर सेवा विस्तार गर्ने कुराहरूमा अङ्कुश अहिले लगाएको छ। यो अङ्कुश 20 वर्ष अगाडि लगाउनु पर्थ्यो। जब मान्छे बितिसकेपछि रोएर मात्र हुँदैन, तत्काल त्यसलाई उपचार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र अहिले भर्खरै चाहिँ मन्त्रीमण्डलको निर्णयबाट सबै नगरपालिका गाउँपालिकाहरूमा सहकारी विभाग गठन गरेको छ। अब कमसेकम पनि धनगढी उपमहानगरपालिकाले अस्ति न मेयर साहबले बोलाउनु भयो, सबै सहकारीहरूलाई बोलाउनु भयो, अन्तर्क्रिया गर्नुभएको छ। कमसेकम पनि त्यहाँ पनि शेयर सदस्यहरूले चाहिँ यो त पैसा शेयर सदस्यको पैसा हो, त्यस्तो नदिनेको चाहिँ 2 वर्षसम्म पनि नदिने मान्छेको लिस्ट दिनु भन्नुभएको छ। त्यो कमसेकम सहकारीको लागि एउटा ठुलो मनोबल हो, एउटा अभिभावकको रूपमा चाहिँ त्यो भएको छ। त्यसैले सहकारीको विषयमा चाहिँ म अस्ति भर्खरै एक हप्ता अगाडि बङ्गलादेश जाँदाखेरि वास्तवमा सहकारी भनेको बङ्गलादेशको लाग्यो मलाई। त्यहाँ चाहिने तपाईँको अस्पतालमा चाहिने औषधि उपचार गर्दाखेरि त्यहाँ चाहिने सहकारी अस्पताल चलाएको छ, त्यहाँ चाहिने सरकारको अस्पतालभन्दा पनि सस्तो छ। आखिर इच्छा शक्ति भएपछि त हुन्छ नि। नवजीवन जतिको चाहिने सहकारले हामीले यहाँ चाहिने एउटा चाहिने अस्पतालको त वर्गै कुरा गरोस्, हामी एउटा औषधि पसल खोल्छौँ, कमसेकम पनि औषधिमा चाहिँ 30% 40% प्रफिट हुन्छ भने हामीले 35% सेयर्सलाई गऱ्यो भने हल्का राहत त हुन्छ कि भएन। हामीले सुरुवात गऱ्यौँ, हामीले लाइसेन्स पाएनौँ, दुःखको कुरा छ। त्यसपछि हामी एउटा विद्यालय जसरी सुर्खेतमा खोलेको छ, कलकत्तामा खोलेको छ, विभिन्न क्षेत्रमा चाहिँ सहकारीले स्कुल खोलेका छन् उच्च शिक्षाको लागि। हामी नवजीवन सहकारीको अहिले पनि सल्लाहकारमा डाक्टर हेमराज पन्त गुरु हुनुहुन्छ, डाक्टर गोविन्दराज जोशी हुनुहुन्छ, उहाँ चाहिँ सहकारीमा PhD गर्नुभएको छ। हामी यहाँसँग पनि विज्ञ मान्छे हुनुहुन्छ र नवजीवनले पनि एउटा राम्रो उच्च स्तरको एकदम प्रवृत्तियुक्त राम्रो खालको चाहिँ शिक्षाको गरौँ, एउटा स्कुल खोलौँ भनेर हामी लाग्यौँ। त्यो लागिसकेपछि गुठीमा जानुपर्ने मात्र हुने भयो। गुठीमा गइसकेपछि यो पैसा त शेयर सदस्यको पैसा हो, गुठीमा गइसकेपछि नाफा कमाउन पाइएन, नाफा नभइसकेपछि हामीले शेयर सदस्यलाई लाभांश कहाँबाट बाँड्ने, त्यो कुरा पनि ब्रेक लाग्यो। त्यसैले राज्यले चाहिने अर्थतन्त्रको तीन खम्बा नीति अन्तर्गत गरिसकेपछि त कमसेकम सहकारीले जे काम गर्न सक्छ त्यो काम गर्न दिनु पऱ्यो नि। बङ्गलादेशमा ढाका सहरमा दैनिक 4 लाख लिटर उत्पादन हुन्छ मल्टिभिटा, उनले त्यहाँ उत्पादन गरेको चाहिँ दुध दही मक्खन युरोपमा चाहिँ सप्लाई गरिरहेको छ। हो, त्यहाँको चाहिँ इक्विपमेन्ट राज्यले चाहिँ गरेको छ। सुदूरपश्चिम प्रदेशमा चाहिँ सहकारीलाई चाहिँ कमसेकम पनि यहाँको जनताको आर्थिक स्थिति बढाउनुको लागि गएको चाहिँ हामीले मन्त्रीमण्डलमा पेश गऱ्यौँ, उहाँहरूले पनि हाम्रो कुरा सुन्नुभयो र 1 अरब बजेट पनि छुट्याउनु भयो। त्यो कमसेकम 3%मा सहकारीलाई लगानी लगाउने, सहकारीले 5%भन्दा बढी नगर्ने, यहाँको चाहिँ किसानले कमसेकम चाहिँ राम्रो बिउ पाओस्, त्यसपछि उपकरणहरू पनि पाउन् भन्नलाई गर्नुभयो। तर त्यो के भयो त, कागजी सीमामा मात्रै भयो, उहाँहरूले त्यो पैसा लगेर ब्याङ्कमा राख्नुभयो, ब्याङ्कको ब्याज खानुभयो, त्यो चाहिँ लागू गर्नु भएन। अनि हामीले राज्यबाट के आश गर्ने?
सर, यो तपाईँले कुरा गरेर अहिले आफूले पनि एउटा कुरा गर्नुभयो, हाम्रो मैले पहिले सुरुमा पनि भने कि हाम्रो संविधानले नै हाम्रो अर्थतन्त्रको तिनवटा खम्बामा एउटालाई सहकारितालाई बनाएको छ। तर सामान्यतया के देखिन्छ भने गाउँघरमा साना साना सहकारीहरू हुनुहुन्छ जसले मल सलको सामान्य काम गरेर, बिउ बिजनको काम गरेर अथवा कसैको कुनै एनजिओ अथवा कहीँ बाहिरबाट आएको रकम सानो सानो सञ्चालन गरेर काम गर्नुहुन्छ। तपाईँहरू जस्तो नवजीवन जस्तो संस्थाहरू छन् जसले करोडौँ अरबौँमा काम गर्नुहुन्छ, सहरमै भएका जसले वित्तीय यो बचत ऋणको काम गर्नुहुन्छ। यो सबै कुरा गरिरहँदा र तपाईँले अहिले केही गम्भीर कुराहरू गरिरहँदा ढाकाको कुरो, बङ्गलादेशको कुरो अथवा अरू ठाउँको कुरोहरू, अरू ठाउँको सहकारी आन्दोलनको कुराहरू गरिरहँदा र त्यहाँको सहकारी आन्दोलन एकदम सफलतातिर गइरहेको कुरा गरिरहँदा फेरि पनि मैले तपाईँलाई त्यहीँ लिएर आएँ। हाम्रो सहकारी आन्दोलन यो विकृत रूपमा आउनमा को हो सबभन्दा बढी जिम्मेवार? सरकार हो, हाम्रो नीति हो, व्यक्ति हुन्, को हुन्?
अब मैले यो कुरा फेरि दोहोऱ्याएँ, नवजीवन जस्तो सहकारी जसले आज 7 अरब 700 करोडको कारोबार गर्छ, सुदूर पश्चिमाञ्चलमा जहिले पनि खेतीपाती गर्दाखेरि चाहिँ मल पाइँदैन, हाहाकार मचिन्छ। र सुदूर पश्चिमाञ्चलका सबै जनतालाई पुर्याउनुको लागि हामीलाई चाहिँ एलसी खोलिदिनुहोस्, हामी डिलरसिप लिन्छौँ र हामीले जतिमा तेस्रो मुलुकबाट ल्याउँछौँ त्यसमा चाहिँ न्यून रकम भन्सार र ढुवानीको खर्च गरेर बिक्री वितरण गर्छौँ भनेर हामी धेरै पहल गऱ्यौँ, हामीले लाइसेन्स पाएनौँ, नम्बर 1। त्यसपछि राज्यले थुप्रै पटक हामीले प्रपोजल हाल्यौँ, यहाँ खादकै चाहिने एउटा चाहिँ कम्पनी खोलौँ, मल खादको कम्पनी खोलौँ, त्यो कम्पनीमा कमसेकम राज्यको 50% 50% नवजीवनले गर्छ, त्यो पनि हामीले लाइसेन्स पाएनौँ। र सुदूरपश्चिमाञ्चलमा रहेका 2600 सहकारीहरू छन्, 2600 सहकारीहरूले 50% लगानी लगाउँछन्, नवजीवनले 50% लगानी लगाउँछ। एकातिर राज्यले चाहिँ हामीलाई सबै काम गर्ने बहुद्देश्य भनेर खुल्ला गरेको छ, अनि विभिन्न मन्त्रालयमा गइसक्यो भनेपछि उहाँले चाहिँ रोकिदिनुहुन्छ। मैले अघि नै उदाहरण दिएँ, एउटा चाहिँ चामल कुट्ने मेसिनको लागि चाहिँ त सामान्य हो नि त्यो भने त, मुसल भने त मुसलले कुट्ने, त्यो धान कुट्ने भने त सामान्य प्रकारको हो नि, त्यो त 20-25 लाखमा आउँछ प्लान्ट, त्यसको लागि पनि हामीलाई चाहिँ रोक्नुभयो। एक वर्ष त पछाडि पऱ्यो नि, कमसेकम एक वर्ष अगाडि त्यो लाइसेन्स दिइदिएको भए त कैलाली जिल्लामा उत्पादन भएका धानहरू हामी उत्पादन गर्थ्यौँ, कुट्थ्यौँ, बजारको रेटभन्दा सस्तोमा दिन्थ्यौँ। भारतबाट आएको सडेको कुहिएको हरेकचोटि पत्र पत्रिकामा मिडियामा आउँछन्, मोटो चामललाई पालिस गरेको र मसिनो चामल ल्याएको हुन्छ, त्यो स्वास्थ्यको लागि पनि हानिकारक छ। हामी आफ्नै उत्पादन गर्छौँ भन्दाखेरि त एक वर्षपछि पायौँ। र हरेक ठाउँमा गएपछि टेबल तल जाने गरेपछि फटाफट काम हुन्छ, माथिबाट काम हुँदैन। त्यो तपाईँले पनि देख्नु भएको छ, हामीले पनि देखेका छौँ, हामीले त व्यवहारिक रूपमै देखेका छौँ। हामीले कोल्ड स्टोर बनाउँछौँ भनेर हामीले त्यहाँनिर लाग्यौँ नि त, कोल्ड स्टोर बनाउँछौँ भनेर लाग्यौँ। प्रदेश सरकारले पनि 5 करोड बजेट छुट्यायो, 12 करोडको हाम्रो इस्टिमेट हो, 7 करोड नवजीवनले लगाउँछौँ भन्यौँ। पछि त्यो 5 करोडलाई 3 टुक्रा गरेर 3वटा सहकारीलाई दिने भन्नुभयो, एउटालाई पनि दिनु भएन अहिलेसम्म। कुन सहकारले बनाएको छ? हो, त्यो 5 करोड आइदिएको भए त हामी सुदूरपश्चिमाञ्चलमा रहेका आम किसानहरूलाई कमसेकम हाम्रो बिजुलीको लेबर कस्ट लगानी जोडेर पनि अन्य कोल्ड स्टोरभन्दा 25% त हामी किसानलाई डिस्काउन्ट दिन्थ्यौँ नि। अहिले एकजना सेयर सदस्यले 5,000को मात्रै सेयर सदस्य लिनुहुन्छ, उहाँहरू वर्षको चाहिँ लाभांश र साधारण सभामा आएको भत्ता मिलाएर हामी चाहिँ वर्षमा चाहिँ 1200-1300 दिन्छौँ। 4 वर्षमा त उहाँको असुल भयो नि त। तर जन्मिन साथ 5,000 सुतेरी भत्ता दिएका छौँ, त्यो त राज्यले गर्नुपर्ने हो। बिमारी हुन साथ चाहिँ नवजीवनले गरेको छ। अङ्ग प्रत्यारोपण गर्नुपर्ने हामी 1 लाख रुपियाँ दिन्छौँ। एक न एक दिन कुनै पनि सदस्यको मृत्यु हुन्छ, त्यतिखेर हामीले 20,000 रुपियाँ क्रिया खर्च दिएका छौँ, अन्तिम 10,000 खर्च दिएका छौँ। नगरपालिकाले 5,000 दाउराको लागि दिएको छ, विज्ञापन 20 करोडको भएको छ। नवजीवनले 20,000 रुपियाँ दिएको छ, कुनै मिडियाले भन्दैन।
ठिक छ सर, त्यो मैले फेरि पनि भने नवजीवनकै बारेमा कुनै बेला छुट्टै कुरा गरौँला। अघि सरले आफैले प्रदेश सरकारको कुरा प्रसङ्ग आफै उठाउनु भयो। 2075 सालमै बने जस्तो लाग्छ मलाई सहकारी ऐन, होइन?
हो,
सुदूरपश्चिम प्रदेश होइन 75मा।
74 लास्टमा 75मा आयो।
अनि त्यो ऐनले यो तपाईँले अहिले जे जे कुराहरू, समस्याहरू, चुनौतीहरू देखाउनु भयो, यो प्रदेश सरकारको सहकारी ऐनले त्यसलाई सम्बोधन गर्न सकेन?
हो, त्यसैले मैले भने आजको यो चाहिँ तपाईँको चाहिँ टेलिभिजन मार्फत यहाँको प्रदेशको चाहिँ सहकारी मन्त्री, सहकारी सचिव र सहकारी चाहिँ जसले हामी चाहिँ सहकारी कर्मीहरू छौँ उहाँहरूसँग राखेर एउटा बहसको विषय बनाउँ यसलाई। राज्यले यथार्थ कुरामा चाहिँ अहिलेसम्म यहाँका सहकारी आन्दोलनलाई के गरेको छ? जसले झोलामा बोकेका छन्, अनुदान खाएका छन्, उनलाई चाहिँ दिएको छ। जसले म काम गर्छु भनेको छ उनलाई दिएको छैन। नवजीवन 50 सालमा स्थापना भएको सुदूरपश्चिमाञ्चलमा पहिलो सहकारी हो, होइन? अनि नेपाल राष्ट्र ब्याङ्कले इजाजत दिएको नेपालको पहिलो सहकारी हो भने यो त गर्वको कुरा हो नि। यो त आज हामी अध्यक्ष छौँ, भोलि रौँला नरौँला, हिजो अर्को अध्यक्ष हुनुहुन्थ्यो, तर कमसेकम यो सहकारीलाई गर्दाखेरि त सुदूरपश्चिम सरकारको पनि एउटा गर्वको कुरा हो नि त। जसरी आज जाने गोदावरी धामलाई जाने बनाएका छन्, गेटा विश्वविद्यालय बनाएका छन्, मेडिकल कलेज, कैलाली बहुमुखी क्याम्पस छन्, हेर्ने लायकका ठाउँमध्ये एउटा सहकारी नेपालको पहिलो सहकारी त बखान सहकारी भयो चितवनको। तर नेपाल राष्ट्र ब्याङ्क जस्तोले पनि पहिलो सहकारी इजाजत दिएको नवजीवन हो भने हाम्रो क्षेत्रको नवजीवन हो, यसले विशुद्ध रूपमा काम गरेको छ। नवजीवन सहकारीले ऐन नियम मिचेर काम गरेको छ भने हामी दण्डित हुन तयार छौँ, तर हामी काम गर्ने इच्छाका साथ, ऊर्जाका साथ हामी आएका छौँ, हामीलाई कामबाट वञ्चित छ।
प्रदेश सरकारले त आफ्नो जति पनि अनुदान छ नि, यो कृषिमा जाने अनुदान त्यो त सबै सहकारी संस्थाहरू मार्फतै दिन्छ क्यारे, होइन?
अब त्यो त डाटा हेर्दाखेरि थाहा हुन्छ हजुरलाई। अब नवजीवन जस्तो सहकारले त हामीले पटक पटक प्रपोजल ल्याएको छौँ, 1 रुपियाँ पनि पाएका छैनौँ अहिलेसम्म, 30 वर्षमा 1 रुपियाँ पनि पाएका छैनौँ। र प्रदेश सरकारले पनि 75 सालदेखि बनाएको छ, 5 वर्ष 6 वर्ष त बित्यो नि त, 81 लागिसक्यो, 6 वर्षसम्म हामीले 1 रुपियाँ पनि पाएनौँ। र अस्ति भर्खरै मात्रै चाहिँ 80 लाख उहाँले स्वीकृत गर्नुभएको छ, त्यो 80 परिवारलाई 1-1 लाख रुपियाँ दिने भनेर। हात्तीको मुखमा जिरा हालेर के काम छ ल भन्नुहोस्? एउटा किसानले ट्र्याक्टर किन्दाखेरि 15 लाख रुपियाँ पर्छ, त्यो 1 लाख दिएर ट्र्याक्टर त आउँदैन। भन्नु खोजेको
यसको अर्थ यो हो कि सहकारी आन्दोलनमा लागेकाहरू अथवा सहकारी कर्मीहरू र को भावनाहरू, सहकारी आन्दोलनको मर्मलाई हाम्रो सरकारले, जनप्रतिनिधि अहिलेसम्म बुझ्नु भएको छैन। आर्थिक मन्त्री, हाम्रो एकजना आर्थिक मन्त्री प्रदेश सरकारको त उहाँ त सहकारी आन्दोलनबाटै आउनुभयो होइन र?
त्यो कुर्सीमा बसेपछि बिर्सिनु भयो उहाँ।
ए त्यसो हो, हजुर।
किनभने यदि उहाँ साँच्चै जाने सहकारी कर्मी हुनुहुन्थ्यो भने सहकारीहरू सुदूरपश्चिमाञ्चलमा रहेका 88वटा पालिकाका एउटा एउटा सहकारी कर्मी बोलाएर 88वटाकै बिचमा पनि उहाँले नवजीवनलाई मैले प्राथमिकता दिनुपर्छ भने होइन, 88वटा पालिकाको 88वटा सहकारीलाई राखेर ल 88वटै पालिका सुदूरपश्चिम प्रदेश भने त 88 पालिकाको हो, ल 88 पालिकामा चाहिँ धेरै नगरौँ, ल कोटो कोदालो कमसेकम पनि कृषिमा उपकरण हुने कुराहरू मल बिउ अलिकति त कमसेकम गरौँ न भनेर सुरुवात त गर्नुपर्ने थियो नि त।
हो।
ल ठिक छ, पहाडी जिल्लामा म जान सक्नु भएन, यसको राजधानी त कमसेकम धनगढीमा हो। धनगढी नगरपालिकामा मात्रै जाने तपाईँको आजको मितिमा मलाई लाग्छ 375वटा सहकारी छन्। त्यो 375 त कमसेकम भनेको बेला आउन सक्छन् नि, तिनलाई गरेर गर्नुपर्ने थियो। कुरा चाहिँ नि जिल्ला धेरै भए तर व्यवहारिक रूपमा चाहिँ लागू भएनन्। अब त्यो त अब तपाईँको व्यवहारिक रूपमा लागू कसरी गर्ने भन्ने विषयमा सहकारी मन्त्री, सहकारी सचिव, सहकारी विभागका मान्छेहरू बसेर अन्तर्क्रिया गरौँ। उहाँहरूले चाहिँ कुन किसानले पाएको छ, किसानको हातमा आउनु पऱ्यो नि त्यो कुरा त। तपाईँको चाहिँ माछा पोखरीको लागि अनुदान दिन्छन्, अनि माछा पोखरी 4 वर्षपछि जाँदाखेरि माछा पछि पुरिसक्यो, त्यो त बाढी आयो भने जस्तो खेल चाहिँ यहाँ भएको छ। त्यसैले सहकारीलाई राज्यले चाहिँ केन्द्र सरकारले यसको फेरि मूल्याङ्कन गरेको छ, किनकि केन्द्र सरकारबाट हामीले 3 वर्ष अगाडि 30,000 सहकारीहरूमध्ये उत्कृष्ट सहकारी भनेर सहकारी दिवसको दिन प्रधानमन्त्रीले 2 लाख रुपियाँ नगद र सम्मान गर्नुभयो हामीलाई। तर प्रदेश सरकारले यो 88वटा पालिकालाई पनि किन गर्न सकेन, किन समेट्न सकेन? सहकारी दिवसको दिन तपाईँले हेर्नु भएन, सहकारी दिवसको दिन एउटा अन्तर्क्रिया त यो प्रदेश सरकारले गर्न सक्दैन, अरू के गर्न सक्छ?
सर तपाईँहरूसँग पनि छ नि सहकारी सङ्घहरू छन्, छैनन्? सहकारी सङ्घ छ यत्रो बलियो, तपाईँहरू यति ठुल्ठुलो 37,000 सेयर सदस्य भएको आफैमा के अरे संस्था हुनुहुन्छ। अहिले तपाईँले भनिसक्नुभयो सुदूर यो धनगढी उपमहानगरपालिकामा मात्रै झन्डै झन्डै 375 सहकारी छन्। अनि तपाईँहरूको चाहिँ प्रेसर पर्दैन?
अब प्रेसर त हामीले कतिपटक गऱ्यौँ, कतिपटक गऱ्यौँ। अगाडिको हामीले मुख्यमन्त्रीज्यूसँग 2-3 पटक नै हामीले ज्ञापन पत्र दियौँ। खादको हाहाकार हुन्छ, खाद हामी ल्याएर हामी वितरण गर्छौँ, हामीलाई लाइसेन्स दिनुहोस् भन्यौँ। खाद्य संस्थानसँग हामीले चाहिँ कोर्डिनेसन गऱ्यौँ, कृषि मन्त्रालयसँग कोर्डिनेसन गऱ्यौँ। धेरै पटक हामीले गरेपछि हामीले हार मानेर अब जे गर्न सकिन्छ आफै गर्ने हो, सरकारको चाहिँ पछि लाग्यो भनेपछि हाम्रो संस्था पनि पछाडि जान्छ भन्ने हिसाबमा चाहिँ हामी लाग्यौँ। त्यसैले गएको वर्ष मात्रै पनि हामीले चाहिँ मैले अघि नै उदाहरण दिइसकेको छु हजुरलाई चाहिँ हामीले मिनरल वाटर बनाउँछौँ। अहिले एउटा सामान्य मान्छे चाहिँ सडकमा हिँड्दाखेरि 25 रुपियाँमा बोतलमा पानी किन्नुपर्छ।
हो।
र हामीले कमसेकम यसको विषयमा डाक्टर हेमराज पन्त हाम्रा सल्लाहकारसँग बस्दाखेरि हाम्रो 1 लिटर मिनरल वाटर बनाउन 9 रुपियाँ मात्रै पर्दो रहेछ। हामीलाई किन नाफा चाहियो नवजीवनलाई? त्यो 9 रुपियाँमा पाएको चिजलाई हामीले खुद्रा विक्रेतालाई चाहिँ 4 रुपियाँ दिए पनि 13 रुपियाँ हुन्छ, 2 रुपियाँ नवजीवनलाई पुग्यो 15 रुपियाँमा कमसेकम चाहिँ पनि एउटा आम पब्लिकले पानी खान पाओस्। नवजीवन शुद्ध पेयजल भनेर गरौँ, नवजीवनको पनि नाम हुन्छ र व्यापारीले पनि 2 पैसा कमाउन सक्छन्, जनताले चाहिँ प्रत्याभूति पाउँछन्, प्रत्याभूति हुने खालको काम गर्नु पर्यो भनेर चाहिँ हामीले लाग्यौँ। त्यसमा पनि हामीले लाइसेन्स पाएनौँ, अनुदानको त कुरै छोडिदिउँ, अनुदानको त कुरै छोडिदिउँ होइन, एउटा पानी सामान्य कुरामा।
ए अच्छा।
र चामल भनेको त हामीले साँझ बिहान नखाइ नहुने हो। भारतबाट आउँदाखेरि चाहिँ कति चाहिँ राजस्व गइरहेको छ, कति पैसा रेमिटेन्समा आएको पैसा त्यसरी चाहिँ गइरहेको छ। र हामीले यहीँ उत्पादन गर्छौँ भन्दा त 1 वर्ष ढिलो भयो, मैले अघि नै भनिसकेँ। त्यसैले नवजीवनले गर्नको लागि चाहिँ हामी धेरै बाटाहरू खोलेका छौँ। अहिले नेपाल राष्ट्र ब्याङ्कले लघुवित्त गरेको छ, अहिले सबै लघुवित्तहरू कारबाहीको विषयमा पर्दै जान लाग्छ। तर नवजीवनले गरेको लघुवित्त नेपालको टप 1 कसरी भयो त? इच्छा शक्ति त हामीले चाहिँ जुन बाहिर भारतको सहकारी हेरेका छौँ, हामीले बेलायतको सहकारी हेरेका छौँ, सबै देशको सहकारीलाई उत्कृष्ट कसरी बनाउने भन्ने विषयमा त हामी लागिरहेछौँ नि त। हो, त्यसमा राज्यले हामीलाई पैसा दिनु परेन, राज्यले हामीलाई कमसेकम पनि तालिम दियोस्, राज्यले कमसेकम पनि किसानलाई नवजीवनलाई दिनु परेन। नवजीवनले उत्पादन गरेको अहिले जुगेडामा हामीले च्याउ खेती उत्पादन गरिरहेको छौँ। अब त्यो च्याउलाई हामी 1 वर्षभित्रमा चाहिँ नवजीवनको ब्रान्डमा प्याकिङ गरेर नवजीवनको च्याउ कमसेकम किसानको लागि बजारीकरण गरिदिने काम त हामीले गरिरहेको छौँ नि त एउटा अभिभावक रूपमा। हो, त्यसमा राज्यले कमसेकम तिनी किसानलाई चाहिँ मल बिउ तिनी किसानलाई कमसेकम राहतको कुरा दिएपछि त बिरुवामा पानी हाल्नु पर्यो। प्रदेश सरकारले पानी केमा हाल्दैछ? बालुवामा पानी हाल्दैछ। बालुवामा पानी जति हाले पनि के उपलब्धि हुन्छ? केही पनि उपलब्धि छैन। हो, अस्ति भर्खरै मैले यहाँको मेयर साहबसँग पनि सल्लाह गरेँ। यहाँ चाहिँ तपाईँको सबै प्राइभेट बसहरू मात्रै छन् र इलेक्ट्रिकको बस पार्क चाहिँ बनिसकेको छ फुलबारीमा। हामीले फुलबारीबाट चौराहा हुँदै, अतरिया हुँदै, टिकापुर हुँदै, लम्की हुँदै, भजनी हुँदै यो रिङ रोड छ। यो रिङ रोडमा हामी कमसेकम बस चलाउँछौँ भनेर हामीले सहकार्य गरिरहेका छौँ। हो, त्यसमा राज्यले कमसेकम पनि सब्सिडीमा लोन दियोस् न। हामीले यहाँबाट टिकापुर आज पुग्दाखेरि 400 रुपियाँ भाडा पर्छ, हामी 200मा जनतालाई पुगाउन चाहेका छौँ। तर त्यसको लागि लाइसेन्स त चाहियो। हामी इलिगल काम गर्न सक्दैनौँ, लिगल तरिकाले जानु पर्यो। हो, त्यस्तो खालको भूमिका चाहिँ गरिदिनु पर्यो। आजको यो चाहिँ बसाइले कमसेकम पनि मलाई के लाग्छ भने सुदूरपश्चिम सरकारको कान खुलोस्, कमसेकम सहकारीलाई चाहिँ राज्यले चाहिँ 3 खम्बेको नीति गरेको छ भने हामीलाई व्यवहारिक रूपमा गरौँ।
कहीँ यस्तो पनि त होइन सर, कतै यो मैले देख्छु प्राय ठुला सहकारी संस्थाहरूको चुनाव भइरहँदा, सहकारी सङ्घको चुनाव भइरहँदा विभिन्न राजनीतिक दलको त्यहाँ एकदम हस्तक्षेप जस्तो देखिन्छ। अझ कतिपय त राजनीतिक दलसँगै जोडेर प्यानलहरू नै खडा गरेर चुनाव लड्ने गरेको पनि देखिन्छ। त्यस कारणले पनि यो हाम्रो आन्दोलन कतै कमजोर त भएन।
अब मलाई त अहिलेसम्म त्यस्तो लाग्दैन। अब म पनि चुनाव लड्दाखेरि 2 जना एमालेका, 2 जना समाजवादीका, 2 जना माओवादीका, 10 जना काङ्ग्रेसको गठबन्धनको टिम थियो। म त स्वतन्त्र टिम थिएँ। मैले त यो क्षेत्रबाट सहकारी मन्त्रालयबाट सचिवबाट रिटायर हुनुभएको थियो डाक्टर महेश राज विष्ट, कैलाली बहुमुखी क्याम्पसको पूर्व अध्यक्ष घनबहादुर शाह, यो समाजका प्रतिष्ठित मान्छेलाई राख्यौँ। जनताले कसले काम गर्न सक्छ भन्दाखेरि त मलाई त 2000 मत बदर भएर 1308 मतको भारी मत अन्तरले मैले जितेँ। मैले जित्नासाथ नवजीवनलाई साँच्चै नवजीवन बनाउनुपर्छ भनेर त्यहाँका फाइलहरू हेरेँ, विगतका चाहिँ सञ्चालकहरूले के कमी कमजोरी गरेका छन् कि भनेर हेऱ्यौँ, केही पनि देखेनौँ। त्यसपछि गएर चाहिँ हामीले चाहिँ एकल महिलाबाट 2 लाख घुस खाएको हामीले प्रमाण भेट्टायौँ। एउटा एकल महिला, मेरो बाजेले भन्नुहुन्थ्यो एउटा रानीको आँसु लाग्छ भन्नुहुन्थ्यो भने चाहिँ अहिलेको जमानामा चाहिँ त्यो भन्न शब्द प्रयोग गर्न पाइएन। एकल महिलाको चाहिँ 2 लाख रुपियाँ घुस खाएको हामीले प्रमाण भेट्टाइसकेपछि त्यो साउँ र ब्याजसहित हामीले चाहिँ असुल गऱ्यौँ, कारबाहीको विषय बनायौँ, कर्मचारीलाई निष्कासित गऱ्यौँ।
पाइँदैन पाइँदैन।
यो हिम्मत कसले गर्छ? राजनीतिक दलबाट आएका मान्छेले हिम्मत गर्न सक्छन्? उनीहरूले त संरक्षण गर्छन् उल्टा। त्यसैले के छ, नवजीवन मात्र होइन, कुनै पनि सामाजिक संस्थामा राजनीतिक गन्ध आयो भने त्यो संस्था सिद्धियो। अहिलेसम्म हामीले देखाएको छौँ नि त, रोजिन टर्पेन्टाइन चाहिँ रसिया सरकारले यत्रो अरबौँ रुपियाँको चाहिँ गरिदियो। त्यो अहिले चाहिँ एकजना व्यक्तिले चाहिँ थापाजीले 100 जना कामदारले चलाउनु भएको छ। त्यतिखेर एमालेको सरकार आयो 300 भर्ता केन्द्र, काङ्ग्रेसको सरकार आयो 300, 1000 जनालाई चाहिँ तलब दिन नसकेर लास्टमा बन्द गर्नु पऱ्यो कि परेन? हो, त्यसै गरेर भोलि राजनीतिक गर्नु भने त्यो 9 जना पनि सबै कार्यकर्ता भर्ना गर्छन् र त्यो चाहिँ जनताको 7 अरबलाई चाहिँ काफल खाए जस्तै खान्छन्।
सहकारी संस्थाहरू यो उत्पादनमूलकमा भन्दा पनि बढी सेवामूलक क्षेत्रमा बढी काम गरिरहेको देखिन्छ। अन्त त्यसमा पनि धेरैजसो सहरमै केन्द्रित हुन्छन् अथवा पालिकामा पनि पालिकाको केन्द्रमा हुन्छन्। यसरी यो सहकारीको मर्म पुरा हुन्छ?
त्यो सहकारीले गर्ने भनेकै जो चाहिँ एकदम निम्न वर्गको जो छ त्यसलाई गर्ने हो।
एक्ज्याक्टली हो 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 हो।
मैले अघि नै उदाहरण दिइसकेँ हजुरलाई, नवजीवनले विगतमा पनि बचत तथा ऋणको मात्रै काम गर्थ्यो र उद्योगपतिलाई, व्यापारीलाई, ठुल्ठुला मान्छेले मात्र पैसा पाउँथे, तलका मान्छेले पैसा पाउँथेनन्। र अहिले मैले अघि नै अनुरोध गरिसकेको छु, हामीले 3 वर्ष अगाडि लघुवित्तमा चाहिँ सुकुम्बासी, कमैया, उनको त जग्गा जमिन त छैन, के राख्ने भन्दाखेरि हामीले त्यस्तो परिवारलाई पनि लक्षित गरेर नवजीवनको लघुवित्त भनेर जुन सुरुवात गरेका छौँ, अहिले जसको घर खेत हामीले ब्याङ्कमा राखेका छौँ उसले ब्याज दिइरहेका छैनन्। जो निम्न मजदुर वर्गबाट छन् हाम्रो 1 रुपियाँ पनि ब्याज, यो चैत मसान्तसम्म पनि 1 रुपियाँ पनि ब्याज मागिरहेको छैन। त्यसैले सहकारीले गर्ने भनेकै हामीले मजदुरलाई, किसानलाई, ठेलामा चाहिँ मकै बेच्नलाई, किराना पसल गर्नलाई, होटल गर्नलाई, सानो व्यवसाय गर्नलाई सहकारी लाग्नुपर्छ। यहाँ चिनी मिल खोल्नलाई त मलाई 2 अरब चाहिएको छ, ब्याङ्क छँदैछ नि। त्यसैले सहकारीले खास भनेको धरातलमा चाहिँ जानुपर्छ। अहिले धरातलमा नगएको भए त 2 वर्ष अगाडि मात्रै हामीसँग जम्मा 2500 सदस्यले मात्रै ऋण लिएका थिए, तर 2 वर्षभित्रमा हामीले आजको मितिमा 4489 जना दियौँ, वर्गीकरण गऱ्यौँ। एकजना मान्छेलाई हामीले 1 करोड रुपियाँ दिनुभन्दा 10 जनाले 10-10 लाख रुपियाँ दिने हो। एकजनाले 10 लाख रुपियाँ दिनुभन्दा 2 जनाले 5-5 लाख दिने, एकजनाले 5 लाख दिनुभन्दा 5 जनालाई 1-1 लाख रुपियाँ दिने। किनकि बढीभन्दा बढी मान्छेले त्यो सुविधासँग चाहिँ जोडिनु पर्यो, बढीभन्दा बढीले चाहिँ त्यो रोजगारमा चाहिँ आबद्ध हुनु पर्यो। त्यसैले त अहिले मैले हजुरलाई भने 2 वर्षभित्रमा हामीले 782 परिवारसँग 1 रुपियाँ पनि लगानी लघुवित्त चलाएका छौँ। त्यो लघुवित्त अहिले हाम्रो धनगढी उपमहानगरपालिका मात्रै छ। यहाँ हाम्रो कामयाब भयो, सक्सेसफुल भइसकेपछि अब हामी क्रमिक रूपमा गोदावरी नगरपालिका, घोडाघोडी नगरपालिका, टिकापुर नगरपालिका र अस्ति भर्खरै हामीले चाहिँ चुरे गाउँपालिकामा गइसक्यौँ। किनकि चुरेमा अहिले सुन्तला चाहिँ बढी उत्पादन हुन्छ, अदुवा बढी उत्पादन हुन्छ, जहाँ उत्पादन छ त्यहाँ नवजीवन पुग्छ, उत्पादनसँग जोड्नलाई गइरहेका छौँ,
जहाँ उत्पादन हुन्छ त्यहाँ नवजीवन पुग्छ।
पुग्छ।
बडा राम्रो छ तपाईँको स्लोगन। फेरि एकचोटि तपाईँलाई मैले जहाँबाट हामीले यो कुरा सुरु गरेको थियो त्यहीँ ल्याइ पुर्याउँछु एकचोटि। त्यसो हो भने तपाईँ एउटा ठुलो संस्थाको, सहकारी संस्थाको अध्यक्ष हुनुहुन्छ यति बेला। कैलाली र सुदूरपश्चिमको यो सहकारी जुन आन्दोलन छ या अभियान छ, यसलाई अहिलेका जे जे पनि समस्याहरू देखिरहेका छन् यसलाई निराकरण गर्नको लागि हाम्रो प्रदेश सरकार, स्थानीय सरकार र अरू सम्बन्धित निकायहरूले अब गर्नु चाहिँ के पर्छ? हाम्रो ऐन नियममा केही कमी कमजोरी छ कि, व्यवहारमा केही कमी कमजोरी छ कि? अझ मैले तपाईँले अघि आफै एउटा शब्द प्रयोग गर्नुभएको थियो, नियमनकारी निकायको कुरो, उहाँहरूको नियमनको कुरालाई कसले के गर्नुपर्छ त अब?
यसमा ऐन नियम कानुन 100% ठिक छ, यसमा केही परिवर्तन गर्नु परेन। यसलाई व्यवहारिक रूपमा लागू के गर्नु पर्यो भनेपछि जसरी केन्द्र सरकारले चाहिने विभागले चाहिने जुन अनुगमन गरेको छ र विभागले के गरेको छ, बिरुवामा पानी हाल्ने गरेको छ, हो त्यस्तै प्रदेश सरकारले पनि के गर्नु पर्यो भने यहाँको प्रदेश सरकार, स्थानीय सरकार र सहकारी कर्मीहरूलाई हामीले त राज्यलाई पनि ठुलो कर तिरेका छौँ नि त। हो कमसेकम 3 त्रिपक्षीय बसेर यहाँको ऐन नियम कानुन सब ठिक छ, त्यसलाई व्यवहारिक रूपमा लागू गर्नलाई चाहिने तपाईँको चाहिँ जुन किसानहरूलाई चाहिने हामीले चाहिने जुन दिनु परेको छ मल, बिउ, बिजन, त्यसपछि गएर चाहिने औजारहरू छन्, उपकरणहरू छन्, हो किसानको हातमा पुग्नु पर्यो र त्यो बजारीकरण सहकारीले गर्नु पर्यो। किनकि सरकारले प्रत्यक्ष आफैले गर्ने कुरा त होइन, हो सरकारले निगरानी गर्नु। यहाँको प्रदेश सरकारले कमसेकम पनि 3-3 महिनामा अनुगमन गर्नु पर्यो। त्यसपछि जो सहकारीहरू चाहिँ जो विकृति भए, पैसा खाएर भागिसके, समातेर जेलमा हालेर त समस्या समाधान हुँदैन। त्यो त के छ भन्नुहुन्छ भने दुर्घटना हुन नदिनुको लागि नै पहिले सचेत गर्नु पऱ्यो नि। अहिले जसरी दुर्घटना भइरहेको छ, यदि 1 क्लासदेखि 10 क्लाससम्म ट्रफीको एउटा क्लास राखिदिए के हो नि? हो त्यसै सहकारी भनेको त नि देशको एउटा मेरुदण्ड हो। सहकारीसँग आबद्ध भएका मानिसहरू आज 30,000 सहकारी छन्। त्यो 30,000सँग प्रत्यक्ष रूपमा रोजगारी जोडिएका चाहिँ 7.5 लाख चाहिँ मान्छेहरू छन्। यति ठुलो चाहिँ यो भएपछि राज्यले यसलाई अनुगमन मात्रै गर्ने हो र राज्यको चाहिँ जुन अनुदानको पैसा छ किसानको चाहिँ बारीमा पुग्ने हो भनेपछि नेपाल ह्वात्तै चाहिँ माथि जान्छ। होइन भनेपछि त अहिले विद्यार्थीहरूलाई यस्तो वितृष्णामा चाहिँ नेपालमा पढाइ नै छैन, पढाइ गरिसकेपछि नोकरी नै छैन, व्यापार गर्ने मान्छेलाई करले जाने घोक्रे ठ्याक लगाएको छ। अहिले एयरपोर्टमा जाने भने आँखाबाट आँसु आउँछ, प्लेन भरेका भरे गइरहेका छन्, आउने प्लेन खालीका खाली छन्। गरिफिन्डका नाममा बिहान हामी जाने हो भने चाहिँ बसका बस मान्छे हुलेका हुलै गइरहेका छन्। यहाँ कुनै सम्भावना नै देखिएन। त्यसैले प्रदेश सरकारबाट जाने यहाँका जनतालाई अनुभूति हुने खालको काम अहिलेसम्म मैले त कहीँ पनि देखेको छैन। त्यसैले अनुभूति हुने खालको चाहिँ सहकारीको ऐन एकदम ठिक छ, नियम एकदम ठिक छ, नियमावली एकदम ठिक छ, त्यसलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ लाग्नु पर्यो।
तपाईँ यो भन्दै हुनुहुन्छ जो सुदूरपश्चिमको हाम्रो जे अहिलेको अवस्था छ, हाम्रो आर्थिक अवस्था, हाम्रो जुन गरिबी छ, यसलाई केही कम गर्ने र हाम्रो केही आर्थिक समृद्धिको एउटा राम्रो स्तम्भ सहकारी, यहाँको सहकारी हुनसक्छ भन्ने तपाईँ विश्वास व्यक्त गर्दै हुनुहुन्छ।
मैले सुदूरपश्चिमाञ्चलमा रहेका नवजीवन मात्रै होइन, नवजीवनको हाराहारीमा 3वटा सहकारी छन्। एउटा लम्कीको किसान सहकारी छ, महेन्द्रको यो चाहिँ उदयदेव बहुउद्देश्य सहकारी छ र नवजीवन छ।
बहुत।
3वटा सहकारीले मात्रै पनि यहाँ गर्ने हो भने मलाई लाग्छ कि 20% हामी बेरोजगारी हल गर्न सक्छौँ। त्यसको लागि राज्यले चाहिँ के नीति अनुसारको काम गर्नु पर्यो। ल मल बिउ बिजनको छ, तिनवटै सहकारीलाई चाहिँ हामीलाई एलसी खोल्न दियोस्, हामी मल ल्याउँछौँ। यहाँको किसानले मल पायो भने त उत्पादन त बढी भयो। त्यो उत्पादन भएको चिज जसरी उदयदेवले चामल निकाल्न सुरु गरिसकेका छ र कञ्चनपुरमा चाहिँ एउटा सहकारीले तोरीको तेल निकाल्न उत्पादन गरिसकेका छ भनेपछि हामीले त्यो उत्पादन जोडिसकेपछि त यही ठाउँमा उत्पादन भएको चिज यही ठाउँलाई हामीले बजारीकरण गर्नु भनेको त राम्रो कुरा हो कि होइन? र हामीले वर्षमा 80 लाख रुपियाँ त हामीले कमसेकम कर मात्र तिरेका छौँ, राज्यलाई कर तिरेका छौँ, तर राज्यबाट 80 रुपियाँ पनि आएको छैन। दुःखको कुरा यो छ त। तर सहकारी मन्त्रालयबाट अनुदान गएको गएछ, कागजीमा पनि छ, तर त्यो कहाँ गएको छ भनेर निरीक्षण गर्न जाउँ त त्यो त छैन, झोला मात्रै छन्। हो त्यसैले मैले हजुरसँग अनुरोध गर्न खोजेको के हो भने यो प्रदेश सरकारले हामी अभिभावक हौँ भन्ने खालको अनुभूति दिनु पर्यो। र जसरी राज्यले तेस्रो खम्बाको रूपमा चाहिने गरेको छ, कर चाहिने सहकारलाई जो 5% मात्र गरेको थियो अहिले 7.5% गरिदिएको छ। राज्यले 20% कर ल्याओस् न, कर तिर्नलाई चाहिने सहकारी संस्था, आम नागरिक सब तयार छन्, तर त्यसको प्रत्याभूति पाउनु पर्यो, अनुभूति हुनु पर्यो। राज्यले शिक्षाको लागि चाहिने तपाईँको ग्यारेन्टी लिनु पर्यो, स्वास्थ्यको लागि ग्यारेन्टी लिनु पर्यो। ग्यारेन्टी केही पनि नलिने, कर मात्रै लिने। मलाई त अब लाग्छ कि मृत्यु दर्ता गर्न जाँदाखेरि अब त ओडाले त 5,000 दिन्छ कि जस्तो लागिरहेको छ। हो त्यस्तो सहकारीलाई साँच्चै सहकारी गर्ने हो भनेपछि केही गर्नै पर्दैन। राज्यले जुन अनुदानमा दिएको कुरा छ त्यो अनुदानको सहकारीलाई दिनु परेन, त्यो गरिब जनताको घरमा चाहिँ पुग्नु पर्यो।
त्यति गर्न सक्यो भने चाहिँ सुदूरपश्चिमाञ्चलमा अहिले पहाडतिर चाहिँ जम्मै चाहिँ जमिनहरू खाली भइसकेका छन्। हो, सहकारलाई कमसेकम चक्लाबन्दी गरेर नीति बनाइदियोस् न राज्यले, हामी 20 वर्षलाई लिजमा लिन्छौँ। जस्तै मानौँ डोटीको चाहिँ एउटा क्षेत्रमा चाहिँ ओखर मात्रै हुन्छ, त्यहाँ नवजीवनले गरिदिन्छ नि, के समस्या छ र? हामीले सामाजिक उत्तरदायित्व कोषमा वर्षको 25 लाख गरेका छौँ। त्यो 25 लाख हामी 25 लाख राज्यले दियोस्, 25 लाख नवजीवन, 50 लाख गर्ने 50वटा परिवार त कमसेकम लाभान्वित भए।
तर यहीँनिर सरले आफैले कुरा उठाएको हुनाले मात्रै भनेको मैले, अन्यथा नलिदिनु होला। तर नवजीवन पनि बाँसगढी जान मन परायो, पहाड हिमाल जान मन पराएन नि।
हामीले अनुमति दिएन सर। सहकारी विभागले सुरुमा देशभरि इजाजत पाएको नेपालको पहिलो सहकारी नवजीवन हो। 75 जिल्लामा जानको लागि त्यति बेला 75 जिल्ला थियो, अहिले 17 जिल्ला छ, त्यतिर गऱ्यो। हामीले डोटी अछामको लागि पनि अनुमति माग्यौँ, दिएनन्। र अहिले कमसेकम दुईवटा सेवा केन्द्रलाई मात्रै अनुमति दिएको छ, काठमाडौँ राजधानी भएको कारणले र डडेलधुरासम्म चाहिँ दुईवटा अनुमति पाएको छ। अब कमसेकम ढोका खुल्यो भने हामीले महसुस गरेका छौँ। यो भइसकेपछि 3 वर्ष अगाडिसम्म त जम्मा हामीसँग त 5वटा मात्रै सेवा केन्द्र थिए। यो बिचमा हामीले 5वटा सेवा केन्द्र खोल्यौँ, आज 10वटा सेवा केन्द्रमा पुगेका छौँ। अब डडेलधुरा र काठमाडौँ पुगेपछि हामी 12वटा सेवा केन्द्रमा पुग्दैछौँ र थप 12वटा सेवा केन्द्रको लागि सहजपुरको चुरेमा चाहिँ हामीले एउटा सेवा केन्द्रलाई गरेका छौँ, अछाममा गरेका छौँ, डोटीमा गरेका छौँ। र कमसेकम अब त्यो अहिले मन्त्रीमण्डलले सेवा केन्द्र नदिने भनेर रोकिएको छ र अस्ति नै विभागमा गएर गर्दाखेरि अब यो खुल्छ, राम्रो सहकारीलाई काम गर्ने वातावरण बन्दैछ भनेर हामी आशावादी छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। कमसेकम पनि हामीलाई चाहिँ यो टेलिभिजनमा जाने बोलाएर नवजीवनको बारेमा चाहिँ भन्ने अवसर दिनुभएकोमा सम्पूर्ण परिवारलाई चाहिँ अन्तरात्मादेखि नै नवजीवन परिवारबाट धन्यवाद दिन चाहन्छौँ। नमस्कार।
हस् त दर्शकवृन्द, आजलाई यो कार्यक्रम यति नै। अहिलेसम्म हामीलाई यो कार्यक्रममा साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। भोलि यही बेलामा कुनै नयाँ विषय र विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।